पुण्य गौतमजी हाम्रो साथमा हुनुहुन्छ। पुण्य सर, यहाँलाई हार्दिक स्वागत छ।
Thank you so much, धन्यवाद।
आराम हुनुहुन्छ पुण्य सर?
ठिक छु।
अब हिजो राति सर्वोच्चको आदेश मार्फत चाहिँ पत्रकार किशोर श्रेष्ठ रिहा हुनुभयो नि त।
हो।
त्यस लगत्तै फेरि उपसभामुख रुबी कुमारीको जाहेरी पर्यो भन्ने कुरा आएछ। अब फेरि किशोर दाईलाई पक्राउ गर्छन् होला जस्तो छैन?
पक्राउ गर्न पनि सक्छन्, नगर्न पनि सक्छन्। अब यो कहीँ न कहीँ किशोर श्रेष्ठजीलाई जसरी पनि खराब झ्याप बनाएर
होइन, भाइटिका लगाएको मान्छेको अनि त्यस्तो जे पाए त्यही समाचार लेखिदिनु त भने।
यो विषयमा पछि आउँछु। जे पाए त्यही हो कि अब उहाँसँग फ्याक्ट छ कि हिजो पनि आत्मविश्वासका साथ मसँग फोटो छ, छापेको छैन भन्नुभएको छ होइन। यो घटना चाहिँ
त्यो फोटो त गयो होला त। ल्यापटप, डेस्कटप, मोबाइल डिभाइस सबै जफत गरे पछाडि त्यो फोटो बाँकी रहन्छ।
ब्याकअप होला नि त, आत्मविश्वासका साथ भन्नुभएको छ नि त उहाँले। अनि म कतै प्रहरीले ती उहाँका सामग्रीहरूलाई ब्याकअपमा राख्न सहयोग गरेर अनि ती सामग्री निहालो कि जस्तो पनि लाग्छ। किनभने म तपाईँलाई किन यो भनिरहेको छु भने प्रेस स्वतन्त्रता हनन होस् भनेर प्रहरी पनि चाहँदैन होला। र यो कुरा, यो घटनामा किशोर श्रेष्ठसँग युद्धको मोर्चा उपसभामुखको तर्फबाट खोलेकै देखियो। किनभने उहाँले विषयलाई यति सेन्सिटिभ बनाइदिनु भयो कि उहाँले अस्ति भनेको कुरा सुन्दा म चकित परेँ क्या। उहाँले के भन्नुभयो भने सुसाइड गर्ने धम्की दिएपछि मात्रै निजरा समाइयो भन्नुभयो।
त्यो कसले भने त्यो चाहिँ?
अहिले उपसभामुखले, अरे तपाईँ त्यो एउटा दिवाकर शाहको इन्टरभ्यूमा गएर हेर्नु न, त्यो के खबर भन्ने छ नि उनको।
उपसभा आफैले? त्यही उहाँले भन्नुभएको छ त, मैले भाइटिका लगाएको दाई हो, पवित्र रिस्ता हो, पवित्र रिस्तालाई बदनाम गराइयो भन्नुभएको छ नि।
अब यस्तो हो नि, किशोर श्रेष्ठले भाइटिका लगाएको सम्बन्ध खराब गराउन अनावश्यक मिडियाबाजी गर्नुभएको छ भने कोर्टमा ट्रायल हुन्छ। उहाँले जाहेरी त दिनुभयो। किशोर श्रेष्ठलाई फेरि ठाडो गृहमन्त्री वा प्रधानमन्त्रीको आदेशमा प्रहरीले समाउनु पर्ने पनि हुनसक्छ, समाउन पनि सक्छ। किनकि किशोर श्रेष्ठ भाग्नु त भएको छैन, यही सरहदमा हुनुहुन्छ, यहीँ हुनुहुन्छ, सबको कन्ट्याक्टमा हुनुहुन्छ। उहाँले कसैको घाँटी नै भेटेको छैन, बलात्कारै गरेका छैन।
मलाई त इन्ट्रेस्टिङ के लाग्यो भने नि, हिजो सामाजिक सञ्जालमा एउटा पोस्ट पढ्दै थिएँ, दुईवटा विषय, एउटा विषय एकजना सांसद, के नाम रे तिनको, त्यो किसवाला सांसद क्या मैले बिर्सेँ, के हो त्यो, ती सांसदको विषय एउटा भयो, अर्को उपसभामुखको विषय भयो।
अमरकान्त।
दुइटै विषय चरित्रसँग जोडिएको, पदीय मर्यादा विपरीतको र अनैतिक क्रियाकलापसँग सम्बन्धित हो। त्यो दुइटै कुराहरू गोपनीय हुँदाहुँदै पनि पदीय मर्यादाभन्दा विपरीत गएर गरिएका अनैतिक क्रियाकलापसँग सम्बन्धित थिए। तर किशोर श्रेष्ठ पक्राउ पर्नुको मुख्य कारण चाहिँ के हो भन्दाखेरि बालेन शाहले यता नारायणहिटी कि कहाँभित्र जाँदाखेरि चाहिँ उनलाई फायरिङ गर्न मन लाग्यो, सेनाको सँग गोली मागेर, बन्दुक मागेर उनले फायरिङ गरे, सठिक निशाना लगाए भने जुन गोप्य त्यो घटनाक्रम थियो त्यो त तपाईँको सेनाको कुनै सार्वजनिक समारोहमा गएर उनले फायरिङ गरेको होइन, त्यो गोप्य घटना थियो। त्यो गोप्य घटनाको पनि समाचार जसरी उनले छापे नि, त्यसको आधिकारिक स्रोत होइन कहाँबाट चाहिँ यो इन्फर्मेसन लिक भइरहेछ भनेर उनलाई समातेको हो, त्यही कारण उनको ल्यापटप, डेस्कटप र मोबाइल डिभाइसेसहरू जफत गरिएको हो भन्ने एउटा पोस्ट पढेँ। मलाई यो धेरै भ्यालिड लाग्यो क्या। मध्ये झनै झनै रातको समयमा उनलाई कराप झ्याप पारिनु र उनको सबै डिभाइसहरू, जबकि संविधानले तपाईँको पछाडि नेपालको संविधान छ 2072, त्यहाँनिर सुनिश्चित गरिएको छ समाचार लेखेकै बापतमा कुनै पनि सञ्चार गृहलाई चाहिँ समाचार लेख्नको लागि अवरोध गरिने छैन, सञ्चारका साधनहरू जफत गरिने छैन भनेर लेखेको छ। त्यस विपरीत गएर संविधानको तपाईँको अवधारणा विपरीत गएर त्यो कार्य गरेको छ भनेपछि यो कतै न कतै प्रधानमन्त्रीलाई परेको चोटको कारणले हो कि भन्ने मलाई पनि त्यो कता फिल भयो कि।
यस्तो भयो। पहिलो कुरो त किशोर श्रेष्ठलाई बुझ्न नै यो राज्य सत्ता र सरकारले गलत गरिरहेछ। उनीहरूलाई भित्रबाट फिलिङ्स के छ भने हामी विरुद्ध यो मान्छे बाप बैरी भएर खनियो, यसको इन्टेन्सन के हो भनेर। किशोर श्रेष्ठ मानव योभन्दा अगाडिको सत्ताको चाकर थिए, चिरकालीन हुद्दा थिए, दास थिए, केही समाचार लेख्दैन थिए, न उनी काङ्ग्रेस विरुद्ध लेख्थे, न कम्युनिस्ट विरुद्ध लेख्थे, न अरू विरुद्ध लेख्थे। यिनी इतिहासमै पहिलोचोटि झन्डै दुई तिहाईको सरकारको शक्तिशाली छवि बनाएका प्रधानमन्त्री यो सरकार रवि लामिछाने विरुद्ध यी आग बबुला भएका हुन्, सुनियोजित रूपमा आएका हुन्। अझ उनीहरूको कुख्यात दृष्टिकोणमा त उनी चाइनिज पक्षका मान्छे हुन्। कति सरकारवादीहरूले त, कति सरकार पक्षधरका सरकारका भातखौरेले त सिधै चाइनिज विदेश मन्त्रीको एजेन्ट भन्न पनि भ्याए। सुन्नुहोस् है, यो कुरा ढाँट्नु पर्दैन। उनले सी जिनपिङलाई पनि राष्ट्रपति नहुँदा व्यक्तिगत रूपमा भेट्नु भएको छ उहाँले, यो कुरा मलाई थाहा छ।
राष्ट्रपति नहुँदा
हो नि, उहाँले राष्ट्रपति हुँदै हु जिन्टाओलाई भेट्नु भएको थियो, एउटा दुर्लभ भेट भएको थियो, भिडमा भेट्नुभयो। उहाँले कसलाई भेट्न बाँकी राख्नु भएको छ? चिनिया विदेश मन्त्री वाङ यीसँग त उहाँको मित्रतै छ भनिन्छ। अनि त्यसपछि स्टेट काउन्सिलर याङ जेइची नेपाल भिजिटमा आउँदा उहाँलाई महत्त्वका साथ भेटेकै हो है। नेपालमा प्रेसिडेन्ट सी आउँदा चाहिँ यहाँ भेट्न उहाँ जानुभयो, मलाई जानकारी छैन, जानुभएको पनि हुनसक्छ। अब उहाँलाई अहिले के देखियो भने ब्याक टु ब्याक गिरफ्तार भएका मान्छे कुनै न कुनै रूपमा चाइनिज मित्र हुन् भन्ने देखियो के सर। व्यापारीको आवरणमा पक्राउ भएका, बिचौलियाको आवरणमा पक्राउ भएका दीपक भट्ट पनि चाइनिज प्रोजेक्टहरूको डिल गर्थे,
चाइनिजहरूलाई यहाँ सहजीकरण गर्ने काम गर्थे।
सहजीकरण गर्थे। भलै उनको धन्दा एकदमै रहस्यमय थियो, त्यो धन्दा अवैध थियो होला, तीभन्दा 20औं गुणा कुख्यात धन्दा गरेर देशको सम्पत्ति विदेशमा थुपार्नेहरूलाई यहाँ फुक्काफाल छ। अब कतै न कतै शङ्का गर्नेले के भन्छन् भने रुबी ठाकुरजीको इन्टरभ्यू लिने मिडिया कहाँ सालनाल जोडिएको मिडिया हो पछिल्लो समय। पख्नुहोस् है, मलाई एक समय एकछिन भन्न दिनुहोस्।
प्लिज प्लिज,
त्यो मिडियाको इन्टेन्सन के छ, त्यसलाई मिडिया भनौँ या के भनौँ, त्यो रासपाको हुन नसकेको सांसद टिकटको लागि दलाली गर्दै थियो। सुन्नुहोस् है, टिकट मागिरहेको थियो, र यो गरिरहेको थिए, मनिष झाको चरित्र हत्या गरिरहेको थिए।
टिकट मागिरहेको थिएन।
मनिष झाले पनि गल्ती गरे होलान् नगरे होलान्, त्यो उनको कुरा हो। टिकटमा व्यापक ब्ल्याकमेलिङ गरेर करोडौँ उठाएको भनेर उनले भनिरहेको थिए। पछिल्लो समय उनी रासपाको अथवा सत्ता निकटका मान्छेहरूलाई रेस्क्यु गर्ने मिसनमा छन्। जस्तो कि तपाईँलाई म भन्छु, यो आत्महत्या गरेर, आत्मदाह गरेर आफ्नो प्राण त्याग्ने गणेश नेपालीको दाईसँग उनले सत्तालाई पोजिटिभ हुने गरी, अनुकूल हुने गरी इन्टरभ्यू लिएर पोजिटिभ माहौल खडा गर्दा, अनि यो अहिले उपसभामुखलाई तपाईँले झट्ट हेर्दा हर्क साम्पाङज्यूको सिफारिसमा उपसभामुख भएको देखिए पनि उहाँ रासपाको निकट हुनुहुन्छ। रासपाबाटै निर्वाचित भएको सभामुख उहाँ एउटै पङ्क्तिमा उभिनुभयो सभामुख चयनमा। हर्क साम्पाङले अमिलो मन बनाउनु भयो है। अब कति अवस्थामा त उहाँलाई उपसभामुखबाट फिर्ता बोलाउने कि भन्ने पनि चर्चा चल्यो। उहाँ कतै भारतीय लबीको इन्ट्रेस्ट भएका मानिसहरूको घेराउमा त हुनुहुन्न उपसभामुख, वा आफै भारतीय दूतावासको इम्प्रेसनमा हुनुहुन्छ भनेर भन्दिनँ मसँग यो तथ्य पनि छैन, प्रमाण पनि छैन। तर भारतीय दूतावासका भातखौरेहरू जो उहाँको वरिपरि हुन सक्छन् भनेर अहिले एउटा गम्भीर आशंका गरेका छन् र तिनले चीनको मित्र मानिएको किशोर श्रेष्ठजी, जो विश्व प्रेस काउन्सिलको वरिष्ठ उपाध्यक्ष, नेपाल प्रेस काउन्सिलको कार्यवाहक अध्यक्ष, नेपाल पत्रकार महासङ्घको महासचिव भइसकेको एउटा भेटरान पत्रकार विरुद्ध तिनीले मोर्चाबन्दी गरेर उपसभामुखलाई प्रभोक्त गरेको होइन भनेर कतिपयले आशंका गरेका छन्। र उहाँले विषयवस्तुलाई यति गहिरो बनाइदिनु भयो कि उहाँले फोन गर्नुभयो अरे, त्यही मिडियामा छ है, त्यही युट्युबमा छ है, तपाईँले इन्टरभ्यू ध्यानले हेर्नु होला, त्यो पेजमा पनि हालेका छन् उनले आफ्नो पेजमा पनि। त्यहाँ के भनिएको छ भने मानव किशोर श्रेष्ठ यति ठुलो अपराधी हो कि उनलाई नयाँ श्रेष्ठ कार्की बनाउन किशोर श्रेष्ठजी तम्सिएर लाग्नु भएको थियो भन्ने इम्प्रेसन पार्न खोज्नु भएको छ। उहाँले के भनेर फोन गर्नुभयो अरे गृहमन्त्रीलाई भने उहाँले भन्नुभएको छ त्यहाँ इन्टरभ्यूमा, आत्महत्या गर्ने उहाँले ठाडो धम्की दिएपछि, त्यो गुनासो गरेपछि मात्रै किशोर श्रेष्ठलाई समाइएको भन्ने कुरा छ। हामीले सरस्वती बुद्धा अब त्यो अमरकान्त चौधरी र त्यो महिलाको उजुरीमा उहाँलाई गिरफ्तार गरियो भन्ने देखियो, तर यहाँ कुरा अलिकति अर्को बाङ्गो रहेछ। अब अहिले किशोर श्रेष्ठ अब यो निष्कर्ष के निकाल्नु भने
एउटा मात्रै समाचारले चाहिँ किशोर श्रेष्ठलाई ब्याकफायर भएको होइन, दुईवटा यता माननीयज्यूहरूको समाचार भयो र अर्को प्रधानमन्त्रीको पनि समाचार भयो।
होइन होइन दुईटा होइन, एक दर्जन उजुरी उहाँको नाउँमा अलरेडी छँदै थियो। अब त्यो त गृहमन्त्रीले दोस्रोचोटि शपथ लिनासाथ म नारीहरूको बारेमा समाचार लेख्ने, महिलाको अपमान गर्नेलाई छोड्दिनँ भनेर उहाँलाई सङ्केत गरेकै हो, कहीँ पनि नजर कहीँ पनि निशाना।
अझ इम्पोर्टेन्ट कुरा,
अब ज्वाला सङ्ग्रहलाई बहिनीले हालेकै हो उजुरी।
ठिक ठिकै छ, उहाँको पनि व्यक्तिगत छ नि त, उहाँहरूको पनि आइरहेछ। अब यहाँ एउटा नोट गर्न लागेको कुरा चाहिँ के छ भने उपसभामुखको त्यो इन्टरभ्यूमा उहाँले के भन्नुभएको छ भने मेरै पार्टीका मान्छेहरूले मलाई तथा नाम बदनाम गर्ने चाहिँ मलाई धम्की दिनुभएको थियो, त्यस पछाडि चाहिँ यो समाचार आयो, पार्टीकै मान्छेहरूले चाहिँ उहाँको चरित्र हत्या गर्न लगाएका हुन् भनेर उहाँ पार्टी विरुद्ध र पार्टीका कार्यकर्ता विरुद्ध नै खनिनु भयो। यो त गम्भीर कुरा आयो नि।
यो गम्भीर कुरा हो, पोइन्ट टु बी नोटेड। यहाँ त जसले उहाँलाई सडकबाट उठाएर उहाँ बोल्न जान्नुहुन्न, दुनियाँलाई थाहा छ, उहाँको अभिव्यक्ति कला छैन, उपसभामुखको पदीय जिम्मेवारी र दायित्वबारे उहाँलाई त्यति तालिम छैन। हुन त सभामुख चाहिँ कौन सा योग्यतम हुनुहुन्छ र कुनै सभामुख कुनै सुभाष नेम्बाङ या दमन ढुङ्गाना कृष्णप्रसाद भट्टराई होइन, उहाँ पनि कमजोरै सभामुख हो। तर उपसभामुख त नितान्त कमजोर, नितान्त प्राइमरी चेतनाको। अब हर्क साम्पाङले उत्पीडित जाति उत्पीडित समुदायको भनेर बडो माया गरेर निगाह गरेर उहाँलाई सांसद बनाउनु हो। सांसद मात्रै बनाउनु भएन, बालेन शाहजीसँग चाणक्य नीति अन्तर्गत खेलै खेलेर उहाँलाई उपसभामुख बनाएको हो। उहाँ आज उपसभामुखको कुर्सीमा उहाँको प्रताप, उहाँको then, उहाँको योगदान, रासपाको आशीर्वाद, उहाँको विशेष प्रतिभाले हुनुहुन्न कि हर्क साम्पाङको स्नेह, हर्क साम्पाङको पोलिटिक्सको कारण उहाँ त्यो कुर्सीमा पुगेको हो। फेरि उहाँले श्रमदाताको रूपमा हड्डी घोटेको पनि छैन, मेहनत पनि गरेका छैन, भाग्यको देवी दाहिने हुनाले, चन्द्रमा दाहिने हुनाले त्यो कुर्सीमा पुगेको मान्छेले आज अमुक अमुक व्यक्तिको इसारामा हर्क साम्पाङज्यूकै बारेमा नेगेटिभ हुने गरी, त्यो पार्टीकै बदनाम गर्ने गरी यसरी रसाकसी गर्नुहुन्छ। अब उहाँलाई लाग्यो होला किशोर श्रेष्ठ विरुद्ध किन बोल्नुहुन्न हर्क साम्पाङ, किन बोल्नुहुन्छ हर्क साम्पाङ? किशोर श्रेष्ठको रिहाई होस् भन्ने चाहेको कि उहाँले हर्क साम्पाङज्यूले, किनभने उहाँ प्रेस स्वतन्त्रताको बर्खिलाफ जानु हुँदैन, मिडिया स्वतन्त्रताको सम्मान गर्नुपर्छ भन्ने मान्यता उहाँले राख्नुहुन्छ। म तपाईँसँग असहमत हुन सक्छु, तर तपाईँको वैचारिक स्वतन्त्रताको सम्मानको निम्ति अन्तिमसम्म लड्छु भन्ने भोल्तियरवादी मान्यता राख्नुहुन्छ उहाँ हर्क साम्पाङज्यू। र यहाँनिर एउटा कुरा तपाईँले के बुझ्नुपर्छ भने योभन्दा ठुलो राजनीतिक बेइमानी, कृतज्ञता, धोकाधडी केही पनि हुन सक्दैन। उपसभामुखज्यूले प्रधान न्यायाधीश चयनमा मेरिटलाई क्रस गर्ने गरी रासपाका सांसदहरूले अथवा सभामुखले जुन भूमिका निर्वाह गर्नुभयो त्यही पङ्क्तिमा उभिएर श्रम संस्कृति उभिएको पङ्क्तिलाई धोका दिनु नि पहिलो ब्लन्डर थियो मेरो विचारमा। यो पोलिटिकल कुरा हो। दोस्रो चाहिँ अब छोटे पठानको कुरा अहिले आइरहेछ, त्यो भाइको उहाँले चाहिँ उपसभामुखलाई फोन गरेर धम्क्याएको भनेर के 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 अडियो सडियो पनि लिक गरेका छन्। हुन त यहाँ आइजी साहबको पनि अडियो भनेर के के आइरहेछ।
अनि त्यो आइसके पछाडि त छोटे पठानलाई पार्टीबाट कारवाही गरे होइन त हर्क साम्पाङले? त्यो आए पछाडि, त्यो पार्टीभित्र सर्कुलेट भए पछाडि त होला, याद छ कि छैन छोटे पठानलाई पनि त?
होइन, छोटे पठान होइन, छोटेला छैन, त्यो दिपकलाई हो, दिपकजङ ठाकुर भने फेरि तिनको नाम लिनु हुँदैन, भरे फोन गरेर यहाँ हैरान गरिहाल्छन् है।
ए त्यो दिपक भने चाहिँ ए
अब तिनी त वास्तवमा साइबर क्राइम लाग्छ भने तिनलाई लाग्छ, तिनले त खुलेआम लेखेका छन् किशोर श्रेष्ठको बुढी भन्छन् उनी, श्रीमती र प्रचण्ड मेरो ससुरा हो, त्यसको छोरीलाई मैले सुताएको, के के लेख्छन्, के के लेख्छन्।
त्यस्तो लेख्छ नि
ए पोस्ट हेर्नु न, दिपकजङ ठाकुर भनेर फेसबुक सर्च गर्नु त अहिले हटायो कि हटाएन, छ्यास्यास्ती स्क्रिनसट आइरहेछ। र रुबी कुमारी ठाकुरले पनि त अदालतमा किशोर श्रेष्ठ मुद्दाका त दुई पाटा होलान्, किशोर श्रेष्ठलाई राक्षस भन्ने शब्द प्रयोग गर्नुभएको छ। लालीगुराँस मिडिया जो रासपाकै निकट छ, लालीगुराँस मिडियाको ओनर त अझ मन्त्रीजीको
प्रेस सल्लाहकार,
सल्लाहकारै हुनुहुन्छ गौरीजीको, भने उहाँले आफैले राख्नु भएको छ राक्षस भएको प्रमाणित गर्नु पर्ला नि त, पर्छ कि पर्दैन? रोटी त एक कुरो पाक्दैन। उहाँले सोचे जस्तो उहाँको पद धेरै ठुलो भयो, त्यसकारण किशोरलाई लगेर सदाको लागि ठेगान लगाउँ भन्ने त हुँदैन होला।
त्यो मात्रै हो र तपाईँको के अरे ज्वाला सङ्ग्रौलाले हत्यारा लेख्नु भएको छ।
हत्यारा भएको प्रमाणित गर्नु पर्ला। अनि ज्वाला सङ्ग्रौला बहिनीलाई एउटा होइन सफाइ दिइसकेको छ,
एउटा कुरा के समाजमा न्यारेटिभ पनि कस्तो मजाले सुन्नु न, न्यारेटिभ कसरी फैलिँदो रहेछ भने शालिग्राम पुडासैनीको हत्यारा रवि लामिछाने हो भने मैले भन्न मिल्छ र?
मिल्दैन।
मिल्दैन, किनभने अदालतले सफाइ दिइसकेको छ नि, यो विषय सेटल भइसक्यो नि कोर्टमा। श्रीशाको पनि विषय त कोर्टमा सेटल भयो होला कि भएको छैन?
बरु रवि लामिछानेको चाहिँ एक तह माथि अदालतमा उजुरी गर्ने तयारी भन्ने घाइरे गएर सुनेको छु।
जे होस्, अब श्रीशाको पनि होला के होला, तर अदालतले त उहाँहरूलाई हत्यारा करार गरे होइन नि त, होइन?
क्लिन चिट दिएको छ।
अब तपाईँको आज के भनिरहेका छन् भने हाम्रो छोरी चेलीहरूको चाहिँ चरित्र हत्या गर्ने पत्रकार यस्तो पाइन्छ भन्छन् क्या। अनि हिजो अजय बाबु शिवाकोटीले चाहिँ के गरे?
कृष्णबहादुर महरालाई
रोशनी शाहीले त आत्महत्या गरे हो नि त, उनीमाथि आत्महत्या दुरुत्थानको मुद्दा लाग्यो त?
लागेन। संयुक्त राष्ट्रसङ्घ अन्तर्गत
तर उनले आत्महत्या गर्नुको कारण चाहिँ त्यो काण्ड एक्सपोज भएर हो नि त।
अमेरिकामा गएर भयो, कसैले पनि उठाएको छैन।
उनको जीवन त तहस नहस भयो नि त। यो विषयमा किन कसैले पनि उठाएन कि सर?
अमेरिकामा गएर पुरस्कारै थापे त गगन थापाको निगाहमा।
त्यो एक रातको होइन, उहाँहरूको कैयौँ दिनहरूको सम्बन्ध, कैयौँ वर्षको सम्बन्ध त्यो एक रातको झगडाको कारणले गर्दाखेरि त्यहाँ प्रहरी पुग्यो, के अरे त्यहाँ पत्रकार पुग्यो, पत्रकारले त्यो कुरा एक्सपोज गर्यो, त्यसले कालान्तरमा उनलाई मर्न बाध्य बनायो।
पक्का हो। र यही कुरो म गाँठी कुरो तपाईँलाई सुनाउँदैछु, पोइन्ट टु बी नोटेड तरिकाले हामीले
त्यो पत्रकारले चाहिँ अमेरिकामा उत्कृष्ट पत्रकारको ऊ थाप्यो, अनि एउटा किशोर श्रेष्ठले त्यही पदीय आचरणभन्दा बाहिर गएको मान्छेहरूको बारेमा लेख्दा चाहिँ उसलाई चाहिँ नारीको चरित्र हत्यासँग जोडिएका छन् क्या।
थाप्यो। एक्ज्याक्टली
यो न्यारेटिभ गलत छ भन्छु म।
यो एकदम प्रेजुडियस बायस न्यारेटिभ हो यो।
बरु हिजो एउटा सही हिजो बरु एउटा सही हिसाब समातिनु भएछ मध्यरातमा होइन, एकजना म्यादी प्रहरीसँग।
उहाँ
अब ड्युटीमा हुँदाखेरि सुतेको भए अर्कै कुरा, ड्युटीभन्दा बाहिरको कुरा त गोपनीयताको विषय होला, त्यो बरु गोपनीयताको विषय होला नि त ड्युटीभन्दा बाहिरको कुरा
नवबुद्धमा अब बिचरा ती साँडेको जुधाइको बादशाहको मिचाइ भयो, मिडियाबाजी भयो, अब तिनको वर्दी उतारियो होला, कारवाही पर्लान्, तिनका ठुला मान्छे नहोलान्। त्यो अब यस्तै हो नेपाल भने यस्तै हो, दुईवटा सहमतिमा चुम्माचाटी गरे होलान्, तर आफ्नो ती युवती विवाहित छिन् भने तिनले आफ्नो पतिलाई धोका दिइन्, सबभन्दा ठुलो पाप त्यहाँ तिनले गरिन्। यी विवाहित हुन्, यिनले आफ्नो पत्नीलाई धोका दिए। अब यहाँ छोडिदिउँ यो कुरा पनि एकछिनको लागि छोडिदिउँ। अब यो त्यो त गोपनीय
होइन, तर गोपनीय कुरा हो नि त त्यो। त्यो सबै मिडियाले लेख्यो, हिजो दिनभरि सबै मूलधारका मिडियाले लेखे,
लेखे
त्यो चाहिँ गोपनीय कुरा होइन र?
गोपनीय हो। अब त्यो नवबुद्धमा सही कि असही खराब झ्याप बनेको, अझ उत्कृष्ट प्रहरीको पुरस्कार पाएको, अहिले सजाय भएको भन्ने कुरा। फेरि त्यहाँ अहिले कस्तो गजब सिन देखेँ भने पब्लिक पुलिस भएछ, पुलिस चाहिँ पब्लिक जस्तो निरीह भएछ क्या त्यहाँ है।
त्यो त हेरे बिचरा लुगा लाउँदै थिए।
बिचरा मैले त को पुलिसले हप्काइ दप्काइ गर्छ, डिआइजी नै गयो कि क्या हो भन्ठाने कि, भरे त पब्लिक पो रहेछ ऊ त। ए एकदम केरकार शाखाको मान्छेभन्दा नि कडाइ कडाउ गरेर सोध्दै थियो, यो के हो कसो हो, अङ्ग्रेजी सङ्ग्रेजी पनि छाड्दै थियो, ठुलै मान्छे परेछ के अरे। अब यहाँ म तपाईँलाई कुरा गर्छु किशोर श्रेष्ठजीको विषयमा चाहिँ म यति भन्न सक्छु कि मैले पाएको सूचना अनुसार प्रहरी किशोर श्रेष्ठलाई पुनः गिरफ्तारी गर्ने पक्षमा छैन, सरकार पक्षबाट तीव्र दबाब छ। अदालतले चाहिँ उहाँलाई पुनः गिरफ्तार भयो भने उहाँलाई रिहा गर्छ यसै गरी। र अब त कुनै अहिले गिरफ्तार गर्यो भने बिदा पनि छैन के अरे, अहिले आज गिरफ्तार गर्छ, भोलि म्याद थप्न लाने बित्तिकै छोडिदिन्छ र उहाँको बन्दी प्रत्यक्षीकरणको रिट पनि हुन्छ। भले जिल्ला अदालतले उहाँलाई म्याद थपेको रहेछ, सर्वोच्चको परमादेशको आधारमा बालकृष्ण ढकालको एकल इजलासले उहाँलाई रिहा मात्रै गरेन, बेइज्जतै भयो क्या त्यो सांसदको त। तपाईँ आफू फोटो हाल्ने अनि किशोर श्रेष्ठलाई आरोप लगाउने भने किशोर श्रेष्ठको सम्बन्ध वकिलहरूसँग सुध्रिएछ। सुन्नुहोस् है, यो प्रकरणले गजबको हास्यास्पद।
शम्भु थापा पुगेको
यहाँ त तपाईँको पुरै किशोर श्रेष्ठको हातमा दुवै हातमा लड्डु पो भयो त किशोर दाईको। हेर्नुहोस् है कसरी म तपाईँलाई भनिदिन्छु। पहिलो कुरो, किशोर श्रेष्ठजीको नाम सुन्नासाथ बिचमा नाक खुम्च्याउने करिब एक दर्जन वकिलहरू लाइन लाएर सर्वोच्चमा वरिष्ठ अधिवक्ताहरू उहाँको बहस पैरवी गर्न गए। किशोर श्रेष्ठजीको नाम राष्ट्रपतिबाट अवार्डेड हुने सूचीमा रहँदा यो मान्छेको पनि नाम लेख्नु, यसले त मेरो चरित्र हत्या गरेको छ भनेर सिधै उहाँको नाउँमा टिपेक्स लगाउने केपी शर्मा ओलीज्यू उहाँको विषयमा बोल्न थाल्नुभयो। माधव नेपाल यस्तो उस्तो मेरो बारेमा पनि टिपेक्स हो पहिला
ए केपी ओलीले टिपेक्स लगाइदिएको किशोर श्रेष्ठको नाममा, अनि फेरि केपी ओलीको झोले भन्छन् फेरि यहाँ है।
सुन्नुहोस् है, होइन उहाँ यो त नबुझ्या हो नि, अरूको छोरा चिनमा वामदेवको छोरा ऋणमा भनेर लेख्ने उहाँ नै हो।
त्यही त,
जबकि वामदेव गौतमको उहाँ अत्यन्तै निकट हुनुहुन्थ्यो, तर वामदेवलाई छोड्नु भएन। मैले अघि नै भनिनँ किशोर श्रेष्ठजी
किशोर श्रेष्ठलाई त एक दिन पनि राख्न हुँदैन प्रेस काउन्सिलमा भनेर अडान कसेको तिनै केपी ओलीले हो नि।
होइन, किशोर श्रेष्ठजीलाई बुझ्नेहरूलाई के थाहा छ भने किशोर श्रेष्ठ सदाबहार प्रतिपक्षी हो, सदाबहार।
मैले थाहा पाएसम्म उहाँ माओवादीको पनि आलोचक, शाही शासनको पनि आलोचना गर्नुहुन्थ्यो, अब सेनाको कर्तुतहरू पनि ल्याउनुहुन्थ्यो, प्रहरीभित्रको भ्रष्टाचार ल्याउनुहुन्थ्यो, अहिले पनि ल्याइरहनु भएको छ, प्रशासनभित्र सबै कुरा ल्याउनुहुन्थ्यो, कालो कोटधारीको कर्तुत पनि ल्याउनुहुन्थ्यो। उहाँले आफै के भन्नुहुन्थ्यो अरे भने मानौ मेरो फ्यामिलीभित्र प्रमाणसहित कोही यो कालो कर्तुत छ भनेर आयो भने नि समाचार छापिदिन्छु भन्नुहुन्थ्यो अरे। उहाँ आफै विरुद्ध समाचार छाप्न पनि तत्पर मान्छे हो। र श्रीसाको काण्डमा त उहाँ विदेश हुँदा छापिएको समाचार उहाँले आफैले आफैलाई माफ गर्न सक्नु भएको छैन, उहाँले आफै ठुलो पश्चाताप ग्लानी गर्नुभएको छ। तर मैले अहिलेसम्म रवि लामिछानेले शालिग्राम जमरकटेल के अरे शालिग्राम पुडा सैनीको आत्महत्याको बारेमा त्यो बेला यता अहिलेसम्म रिग्रेट गरेको मैले देखाएको छैन। र अर्को कुरा के भने किशोर श्रेष्ठलाई उहाँहरूले गिरफ्तार त गर्न सक्नुहुन्छ तर थुनेर राख्न सक्नुहुन्न, उहाँ रिहा हुनुहुन्छ। त्यसपछि यस्तो पनि भइदिन सक्छ कि अदालतले स्वयं उपसभामुखलाई नै लज्जित बनाइदिन सक्छ, किनभने त्यो फोटै उनले अदालतमा पेस गरिदियो भने के होला, त्यसको जाँच हुन्छ, अनि जाँच भएर ल्याब टेस्ट गर्दा त्यो फोटो रियल भन्ने देखियो भने अनि बेइज्जत कसको हुन्छ?
नदेखिन नि सक्छ नि, यहाँ तपाईँको हाई प्रोफाइलहरू मुछेको काण्डमा नदेखिन पनि सक्छ।
होइन, सर्वोच्च अदालत प्रेजुडियस हुँदैन। यो उहाँको लागि अदालतले आदेश दिन्छ नि,
अदालतले जाँच गर्ने होइन नि, फेरि अदालतले त जाँच गर्ने आदेश दिन्छ, तर जाँच गर्ने निकाय को हो, कसले लगेर जाँच गराउँछ त्यो तपाईँ हामीलाई थाहा छैन।
होइन? ल्याब परीक्षण लगभग एकदमै
ल्याब परीक्षण गराउन लाने दायित्व कसको हुन्छ? प्रहरीको हुन्छ।
प्रहरीको हुन्छ, त्यसमा लगभग सत्यनिष्ठ कुरा पनि आउँछ। ए बाबा, तपाईँले सभामुख पनि कम शक्तिशाली थिए, सरकार उनीहरूकै थियो, सबै उनीहरूकै थियो, सभामुख त खुस्के त। कहिलेकाहीँ के हुन्छ भने नि, तपाईँ शक्तिशाली पदमा हुनुहुन्छ भन्दैमा तपाईँ 100% सुरक्षित हुनुहुन्न।
होइन, राजकुमार तिमिल्सिनाले डार्क फाइल्सको नाममा तपाईँको सार्वजनिक गरेको भनौँ न, त्यो नै युवराज कँडेलहरूले सार्वजनिक गरेको त्यो अडियोको परीक्षण कसरी भयो भन्दाखेरि कुन इमेलबाट आएको भन्ने भयो, तर त्यसको फरेन्सिक जाँचको नाममा चाहिँ कसको भोइससँग म्याच गर्छ कि गर्दैन, त्यति बेलाको उनीहरूको मोबाइलको जियो लोकेसन एकै ठाउँमा थियो कि थिएन, यस्ता टेक्निकल कुराहरू परीक्षण गरिएन सर।
विधिको शासनमा गयो भने त्यो किन थाहा छ? त्यो चाहिँ अदालतको न्यायाधीश न्यायमूर्ति महोदयहरूसँगै सम्बन्धित हुनाले गरिएन, तर यहाँ उनीहरू बाध्य छैनन्। उनीहरूलाई
तर याद छ नि त होइन, त्यही भएर त्यो यस्तो परीक्षणमा चाहिँ म त्यति विश्वास गर्दिनँ। वेल सुन्नु न, अब किशोर दाइ
अब मेरो कुरो सुन्नुहोस् है। किशोर दाईको दुवै हातमा लड्डु मैले किन भने किशोर श्रेष्ठ छुट्नुहुन्छ भनेर तपाईँ र म रिठे जागिरी बनेर भनेका थिएनौँ। धेरैले खिसी टिउरी गर्दै थिए, किशोर श्रेष्ठको म्याद थपिँदैन, बन्दी प्रत्यक्षीकरणबाट उनी मुक्त हुन्छन् भनेर तपाईँ र मैले प्रिभियस इन्टरभ्यूमा बकाइदा भनिदिएकै थियौँ होइन त। अब पनि समायो भने पनि उनी तुरुन्तै छुट्छन्। किन छुट्छन् भने किशोर श्रेष्ठले पत्रकारिता गरिरहेछन्, उनले संविधान अन्तर्गतको अधिकार प्रयोग गरिरहेछन्। म प्रधानमन्त्री भएँ, तपाईँ सञ्चार मन्त्री हुनुभयो र तपाईँ हामीले गल्ती गरेनौँ भने उहाँले लेख्नुहुन्न, हामीले गल्ती गरेर देख्नुभयो भने पुण्यजीले मेरो बारेमा त्यो बेला सकारात्मक बोल्नु भएको थियो, अहिले मैले किन छाप्ने भन्नुहुन्न है, उहाँ लेखिदिइहाल्नुहुन्छ गल्ती गर्यो भने। त्यसकारण उहाँ दुधले धोएको, उहाँले लेखेका सबै न्युज सत्य भन्ने पनि होइन। सबै पत्रकारले सबै ठाउँमा नियत सफा राख्दा पनि सत्य समाचार नलेख्न सक्छन्, देखेका कुरा पनि झुटो हुन सक्छन्, सुनेका कुरा पनि मिथ्या हुन सक्छन्। तर वाटरगेट काण्ड एक्सपोज गर्ने अमेरिकामा सम्मानित हुन्छ, मोनिका लेविन्स्की बिल क्लिन्टन काण्ड ल्याउने सम्मानित हुन्छ, यहाँ किशोर श्रेष्ठ गिरफ्तार हुन्छन्। अब यहाँ के हो भने किशोर दाईको हेर्नुहोस्, जनआस्थाको बारेमा तपाईँ हामीलाई थाहा थियो क्या सर, तर यो देशमा किशोर श्रेष्ठ भन्ने मिडियाकर्मीको नाम लिनासाथ त्यो युट्युबर भाइलाई सम्झिन्थे। अहिले त किशोर श्रेष्ठ एउटा ब्रान्ड जस्तो बन्नुभयो, कसलाई थाहा छैन किशोर श्रेष्ठजीको विषयमा। तीन तीनजना चार चारजना प्रधानमन्त्री बोलिदिनु भयो, पूर्व प्रधानमन्त्री, उहाँसँग रिसाउने प्रधानमन्त्रीहरू बोलिदिनु भयो। महेश बस्नेतजीको विषयमा के के लेखिरहनु भएको थियो, महेश बस्नेत नै उहाँको पक्षमा बोल्नुभयो भनेपछि अनि उहाँको एडभान्टेज हेर्नु, एउटा मिडियाकर्मीको चरम सौभाग्य त्यो हो कि उसको टिआरपी बढोस्, उसको पब्लिसिटी बढोस्, उसको फेस भ्यालु बढोस् र उसलाई व्यापक मान्छेले थप चिनुन्। हिजो व्यापकले चिन्थे पत्रिकाको जमाना, आज तपाईँको डिजिटलाइज भयो संसार, युट्युबले धेरै खायो, फेसबुकले खायो। अब किशोर श्रेष्ठको त्यो अनलाइन नि मैले हेरेको भिजिटर वातै बढेछन्, सब्सक्राइब पनि बढे। अब किशोर श्रेष्ठको जनआस्था झन् भिजिट गर्ने मान्छे चौभर बढ्नेछन् कम्तीमा। किशोर श्रेष्ठजीको नाम सबैले सुने, फेरि हिजो सुनेका त थिए, बिर्सिएका थिए, आज उहाँ चर्चित हुनुभयो। यो त उहाँको लागि फाइदाको कुरो। अर्को कुरो, किशोर श्रेष्ठ पूर्वपक्षको लागि थुनिनु परेन, सरकारको मोरल पराजय भयो, कमजोर मुद्दा लिएर गयो, घटिया मुद्दा लिएर गयो, अनुसन्धान फितलो भयो, त्यसकारण सरकार त्यहाँ नाजवाफ भयो। अब किशोर श्रेष्ठको शिर ठाडो किन भयो भने उहाँलाई थुनेर राख्न सकेन, त्यसकारण यो प्रकरणमा किशोर श्रेष्ठकै नैतिक विजय भयो।
ओके, अब यो प्रकरणलाई यहीँ थाती राखौँ। तपाईँले अघि एउटा देखाउनु भयो नि, अघि एउटा कुरा भन्नुभयो नि, को पत्रकारहरू कता निकट के निकट भन्दै के भन्दै हुनुहुन्थ्यो होइन। यो हर्क साम्पाङमाथि पछिल्लो समय निरन्तर प्रहार भइरहेको थियो क्या, अनि किन भइरहेछ भन्ने धेरै पटक मैले प्रश्न धेरैजनालाई सोधेँ। हिजो मात्रै होला पूर्व उपसभामुख इन्दिरा राणा मगरले समेत पनि हर्क साम्पाङको नामै लिएर उहाँका साइबर गुरिल्लाहरूले मलाई अट्याक गरे, यस्तो यस्तो भने भनेर उहाँले सङ्घीय संसदमा त्यस्तो कुरा बोल्नुभयो। अब रविका समर्थकले हामीलाई कति भन्छन् त्यो सबै कुरा भनेर साध्यै लाग्छ होइन, बालेनका समर्थकले कति गर्छन् त्यो सबै कुरा भनेर साध्यै लाग्छ, फोनै गर्छन्, धम्की दिन्छन् होइन।
लाग्दैन, फोनै गर्छन्, धम्क्याउँछन्।
अब ज्ञानबहादुर शाहीका समर्थकले कस्तोसम्म गरे त्यसका त प्रमाणै अझै छन् होइन। त्यसकारण कसका समर्थकले के गर्छन् भनेर त्यो व्यक्तिलाई आक्षेप लगाउनु भनेको त गलत कुरा हो। अब मैले यहाँनिर के देखेँ भने हिजो हर्क साम्पाङजीले एउटा गम्भीर कुरा बोल्नुभयो, आज पनि उहाँले निकै राम्रो कुरा बोल्नु भएको छ। सरकारले ग्यास दिन सकेको छैन, मल दिन सकेको छैन होइन, सुशासन दिन सकेको छैन, सरकार चौतर्फी रूपमा फेल भयो भन्ने उहाँको आशय थियो। हिजो उहाँले के भन्नुभयो भने सिमानामा यो क्रस बोर्डर क्राइम बढेको छ, भिजा प्रणाली लागू गरौँ भन्नुभयो।
गजब, बहुत बढिया।
गजब है। अनि
यो कुरा तपाईँ हामीले 10 वर्षदेखि उठाइरहेको हो नि।
एकदमै। अनि योभन्दा अगाडि उहाँले अर्को एउटा कुरा बोल्नु भएको थियो, सिमानामा नेपाली सेना खटाउँ भनेर बोल्नुभएको थियो। त्योभन्दा सुरुमा चाहिँ उहाँले एउटा अर्को कुरा बोल्नुभएको थियो, सिमानामा काँडे तार लगाउँ भनेर भन्नुभएको थियो।
बहुत बढिया।
मलाई कतै यो तिनवटा कुरा बोलेकै कारणले गर्दाखेरि त्यो सुरुदेखि नै हर्क साम्पाङले जब यो सिमानाको विषय उठाइरहे नि, त्यस पछाडि चाहिँ उनीप्रति निरन्तर अट्याक भएको हो कि उनको क्यारेक्टर असासिनेसनको सुरुवात चाहिँ त्यस कारणले गर्दा भएको हो कि, किनभने यो मान्छे भोलि सत्तामा पुग्यो भने त यसले त के भन्छ सिमानालाई त बचाउने भयो, सिमाना जोगाउनको लागि त पहल गर्ने भयो, सिमानाको मुद्दा त उठाउने भयो। त्यस्तो सिमानाको मुद्दा उठाउने प्रेमसिंह धामीहरू कहाँ पुगे?
मदन भण्डारी
हर्क गुरुङ होइन नि त, हर्क गुरुङ कहाँ पुगे होइन, मदन भण्डारी कहाँ पुगे?
हो, भूगोलविद।
अब उनलाई सके पोलिटिकल रूपमा सिद्ध्याउने, नसके अब भौतिक रूपमा त्यो के होला? मलाई चाहिँ त्यस्तो लाग्यो कि।
होइन, तपाईँको आकलन, तपाईँको इन्टरप्रिटेसन, तपाईँको प्रश्न सोह्रै आना जायज छ। हेर्नुहोस्, यो मैले पनि भोगेको पीडा हो र अलिअलि तपाईँले पनि भोगेको पीडा हो। यो देशमा राष्ट्रवादी, देशभक्त, इमान्दार भएर बाँच्न भयङ्कर मुस्किल छ।
ए अस्ति तपाईँले इन्टरभ्यू पनि भन्नुभयो होइन, नवल खड्काको फिल्मको विषयमा।
हो, मलाई कत्रो दबाब भयो नवल खड्कालाई। नवल खड्काजीले धन्न कता च्यारिटी गरेर लगानी चाहिँ उठाउनु भयो होला, नेपालको हलबाट 2 दिनमा फिल्म उतारिदियो, हल खचाखच थियो। अब त्यो बापत मेरो टाउको नै फुट्यो। ल हेर्नुहोस् है, मैले तपाईँको राष्ट्रवादी अडान लिँदा काँडेतार फिल्मको प्रमोसन गर्दा अर्कै कारण बनाएर अर्कै घटिया मान्छेहरू प्रयोग गरेर मेरो टाउको फुटाइदिए। त्यो फुटाउनेलाई नै थाहा छैन किन फुटाइयो भन्ने। तर म त कालको मुखबाट उम्किएर आएको, नेपाल आमाको आशीर्वाद होला, मैले पनि देशमा केही गर्नु होला। तपाईँलाई एउटा कुरो भन्छु, यो देशमा सबभन्दा गाह्रो भनेको राष्ट्रवादी र सत्यनिष्ठ भएर बाँच्न। सत्य बोल्नु सबभन्दा जोखिमपूर्ण, अनि त्यसमा पनि राष्ट्रियतालाई सिरोपर गरेर देशभक्त भएर बाँच्न त यहाँ पाइला पाइलामा गोमन साँप छोडिएको छ, कहाँ डस्छ थाहै छैन, कुन डेमोकल्सको तर्रार गर्दनमाथि झुन्डिएको छ थाहै छैन। हो, आज हर्क साम्पाङलाई वाहियात किसिमले कथित जातिवादी भएको आरोप लगाउनु, राम जानकी मन्दिरमा छिर्न नदिनु, छिर्न खोजेको भए ती अचार बनाएर दोस्रो गौर घन्टा अन्तर्गत उहाँलाई त्यहीँ सिद्धाउन खोज्नु, अनि कथित धार्मिक लडाइँ, अब हिन्दू मुस्लिमको दङ्गा भड्काउने एउटा अभियुक्तको रूपमा वाहियात किसिमले प्रोपोगान्डा गर्नु, उहाँलाई हर्के हवलदार भन्दै अपमान गर्नु, उहाँको पार्टीभित्रै घुसेर बदनाम गर्न खोज्नु, उहाँलाई अब यो तुइन विस्थापित गर्दा करोडौँ पैसा खर्च गरेर घुस खाएको आरोप लगाउनु, नक्कली माओवादी भएर चन्दा उठाएको स्याल भुइँया मचाउनु, उहाँको परिवारभित्र घुसपैठ गरेर नचाहिया वाहियात स्याल भुइँया गोएबल्स प्रोपोगान्डा गर्नु, यति मात्रै होइन, उहाँले पाउने दुःखहरू अरू दिनमा पनि अनगिन्ती छन्। म त भन्छु उहाँले अब खानपिनमा ध्यान दिनुपर्छ, बसाइमा ध्यान दिनुपर्छ। उहाँमाथि जुनसुकै भौतिक वा अभौतिक एट्याक हुनसक्छ। आजको समयमा गोली नै मार्नु पर्दैन, सिलिकनयुक्त खाना खुवाएर मृगौला खराब गरिदिन सक्छन्, तपाईँलाई हरेक हिसाबले समाप्त पार्न सक्छन्, चरित्र हत्या गर्न सक्छन्। अब उहाँ घुस खानुहुन्न, उहाँलाई भ्रष्ट भनौँ भने अब के गर्ने त भन्दा बदनाम गर्ने यसै गरी भनेपछि हर्के क्रिस्चियन हो, हवलदार हो, जातिवादी हो, यहाँ हो त्यहाँ हो भनेर उहाँलाई दुनियाँथरी झुटा आरोपको फेरिस्त लगाउनुको कारण, सबभन्दा गाठी कारण भनेको त्यही देशभक्तिपूर्ण अडान, त्यही दौरा सुरुवाल, त्यही ढाका टोपी, हाम्रो सिमानामा काँडे तार लगाउँ, पर्खाल लगाउँ, प्रधानमन्त्रीले ब्लन्डर गर्नुभयो, संसदमा आएर माफी माग्नु पर्यो, संसदको रेकर्डबाट हटाउनु पर्यो। यो देशमा यो देशको भूभाग चाहिँ भारतको भूभाग हामीले मिच्याका छौँ भनेर झुटो कुरा गर्ने, देशद्रोही अभिव्यक्ति दिने मान्छे चाहिँ प्रधानमन्त्रीको रूपमा सम्मानित हुने, हेर्नुहोस् है कलियुग। अनि यो देशमा चाहिँ हामीले एक इन्च पनि जमिन मिचेको छैन, बरु उल्टै उसले मिचेको छ। हाम्रो भूभाग हामीले कायम गर्नुपर्छ भन्नेलाई चाहिँ भावी प्रधानमन्त्री हो, उहाँ प्रधानमन्त्री हुने सर्वाधिक योग्य हुनुहुन्छ भनेर भन्दैनन्। कालापानी लिम्पियाधुराको महान नक्सा ल्याए बापत केपी शर्मा ओली त्यहाँ पुग्छन् होइन, त्यो अवस्थामा पुग्छन्, चुनाव हराइन्छन्, उहाँ डिजास्टरमा पुग्नुहुन्छ। अनि एसपिपी बुढेसकालमा आएपछि 84 वर्ष पुगेपछि state partnership programme SPP pass गर्नु हुँदैन भनेर त्यो खारेज गर्ने मान्छे खुकुरी खान्छन्, घर जलाई माग्छन्, बदनाम हुन्छन्। भनेपछि यो देशमा के रहेछ भने सबभन्दा सजिलो के थाहा छ? चाकरीबाज बन्ने, चुक्लीबाज बन्ने, दूतावासको भत्ता खाने, रिपोर्टिङ गर्ने, फेक कुराहरू गर्ने, झुटा कुरा गर्ने, आगो लगाउने, आगजनी गर्ने, भ्रष्टाचार गर्ने, विदेशी एजेन्ट हुने, राष्ट्रियताको सवालमा आँखा चिम्लिने, विदेशीहरूको दलाली गर्ने, इन्डियन एजेन्ट हुने, अमेरिकन एजेन्ट हुने, बस तपाईँलाई बहुत सजिलो हुन्छ। गाडी घोडा कार, सत्ता, वैभव, महल सब आउँछ तपाईँलाई। र तपाईँ सबभन्दा कमजोर हुनुभयो भने चाहिँ तपाईँ सत्तामा पुग्ने तीव्र सम्भावना हुन्छ। तपाईँ शक्तिशाली हुनुभयो, तपाईँ एकदमै स्वाभिमानी हुनुभयो भने उही दैविक आशीर्वाद र जनताको कृपाले मलाई त के लाग्छ भने हर्क साम्पाङलाई दुनियाँको तागत लगाएर पनि हराउन सकेनछन्। धरानका जनता, सुनसरीका जनतालाई चाहिँ स्यालुट गर्नुपर्छ है। साम दाम दण्ड भेद नीति प्रयोग गर्दा पनि सकेनन्। अब उहाँको मानव सागर उर्लिएको छ उहाँको पक्षमा भनेपछि त्यही कारणले हर्क साम्पाङ न्यायिक हुनुहुन्छ, उहाँ देशभक्त हुनुहुन्छ। अहिले हेर्नुहोस्, तुच्छ आरोपहरू लगाएको, टी सर्ट, श्रम टी सर्ट अनिवार्य गर्नु हो, यो हेर हर्के हवलदारको बुद्धि भनेका छन्। ए बाबा, श्रम गरौँ भन्ने टी सर्ट उहाँले लगाएर आफ्नो पार्टीको एउटा बेग्लै आइडेन्टिटी बनाउनु भयो, बनाउन खोज्नुभयो। के अपराध गर्नुभयो? पुलिस किन चिनिन्छ भने भिडमा पुलिसको भिन्न ड्रेस हुन्छ, डाक्टर एप्रोनको कारण चिनिन्छ, वकिल कालो कोटको कारण चिनिन्छ, कर्मचारीले पनि सुट लगाएर जान्छन्, त्यसकारण ऊ चिनिन्छ, लोगोले चिनिन्छ। अब यहाँ हेर्नुहोस्, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश भन्ने श्रम गीत कण्ठस्थ गर्नुहोस् है भनेर उहाँले उर्दी जारी गर्दा एकाथरीले ट्रोल बनाए। यो गीतमा के आपत्ति छ तपाईँलाई?
केही छैन।
यो गीत कति राम्रो छ हो, यस्तो गीत घन्कियोस्, यो त हामीले पनि सुन्दा हामी आनन्दित हुन्छौँ। मैले एकताका भनेको थिएँ कि सर, धरानलाई तपाईँ काठमाडौँलाई बालेन सिटी भन्नुहुन्छ, धरानलाई चाहिँ तपाईँले हर्क सिटी भन्न किन चुक्ने त? त्यस भए हर्कले राम्रो गरिरहेछन्। अनि धनगढीलाई चाहिँ तपाईँको गोपी सिटी, गोपी हमाल सिटी किन नभन्ने भनेर मैले भनिदिएको थिएँ क्या त्यतिखेर, करारी जवाब दिएको थिएँ। अब यहाँनिर एउटा कुरा के ख्याल गर्नुपर्छ भने अहिले सबभन्दा ठुलो जोखिम अट्याकको जोखिम, भौतिक अभौतिक मिडिया सबैतिरबाट अट्याकको जोखिम सबभन्दा बढी कसलाई छ भने एकजना हर्क साम्पाङ उदयमान शक्ति नयाँ नेताको रूपमा, अर्को चाहिँ केपी ओलीलाई छ। केपी ओलीले महाअपराध गरिदिनु भयो नक्सा ल्याएर। हर्क साम्पाङले नक्सा सुरक्षित गर्नुपर्छ, देश बलियो बनाउनुपर्छ, सिमानामा काँडे तार लगाउँ, पर्खाल लगाउँ, भिजा लगाउँ। ए बाबा, त्यो नलगाई त देशै बच्दैन। आज हामीसँग लामो समय छैन। प्रिभियस इन्टरभ्यू गएर क्लिक गर्नुहोस् युवराजजी र मेरो। युवराजजीले नेपालको अहिलेको वास्तविक हस्तक्षेपको सिनारियो छर्लङ्गै बनाइदिनु भएको छ। नेपाल देशको अस्तित्व, इतिहास, भूगोल नै नरहने अवस्था भइसकेको छ। खालि हामीलाई कन्सपिरेसी थ्योरी भन्छन्, तपाईँहरू कन्सपिरेसी थ्योरी हो केही होइन भनेर बस्दा बस्दै भदौको घटना घट्यो, त्यत्रो आगो बल्यो, सिंहदरबार जल्यो होइन, त्यत्रो वैभव जल्यो, त्यत्रो सभ्यता जल्यो, यहाँ सिंहदरबारको नाम फेरौँ भन्छन्। अब यहाँ कुन दिनदेखि यिनीहरूले नेपाल भन्ने नामै फेरिदिउँ, नेपाल भन्ने नाम राम्रो सुनिएन भन्न पनि बेर छैन है। दुई तिहाईले संविधान त्यहाँ संशोधन गरौँ, नाममा के छ र त्यस्तो? हेर नेपाल, नेपाल किन नफेर्ने? माधव नेपालको पनि नेपालै छ, त्यो माधव नेपालको जस्तै सुनिने गरी किन नेपाल भन्ने? बरु यसलाई अर्कै नाम राख्थ्यौँ भन्न बेर छैन है। यिनीहरूले जे पनि गर्न सक्छन्।
त्यही त, जे पनि गर्न सक्छ, त्यही त। अब हर्क साम्पाङमाथि प्रहार गर्यो होइन, अब हर्क साम्पाङमाथि त प्रहार त गरे गरे, तर हर्कलाई बोक्नेहरूलाई पनि प्रहार गर्न थालेछन्। अब हामीलाई पनि अघि मैले तपाईँलाई अफ एयरमा स्ट्याटस पढेर सुनाइ गएँ होइन, माटो पार्टीमा लागेर तैँले कति कुम्ल्याइस् भनेर लेख्न समेत भ्याएछन्। फेरि एउटा के
कठै बरा बिचरा युवराजजीले आफ्नो जमिन बेचेर आफ्नो घर परिवार व्यवस्थित गरिरहनु भएको छ, कसलाई थाहा छ।
होइन, माटो पार्टीमा लागेर कति कुम्ल्याइस् भन्न समेत पनि भ्याइसकेका छन् होइन। भनेपछि त्यो आरोप लगाइदिन सजिलो रहेछ मान्छेलाई। तपाईँको या त राजनीतिक रूपमा या त उसको तपाईँको चरित्र सिद्ध्याउने पहिला, उसको राजनीति सिद्ध्याउने, अनि त्यस पछाडि भौतिक रूपमा सिद्ध्याउने।
हेत्तेरिका मेरो फ्यामिलीभित्र घुसेर अब कतिसम्म अब भ्रम वास्तवमै त्यो पत्याइदिया भए त मेरो घरमै झगडा हुन्थ्यो। अब भनिदिँदा रहेछन् के टेलिफोन गरेर के के गरेर लेखेर स्ट्याटस, फलाना भट्टीमा हामी सँगै खाएका थियौँ, भाउजूलाई अहिलेसम्म भ्रममा राखेको, फ्यामिलीमा भ्रममा राखेका त भन्न भ्याए यहाँ। अरे त्यस्तो भनेर झगडा झन्डै लगाइदिए।
त्यस्तो पनि भन्नु भ्यायो।
म जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही खान्न भन्ने थाहा छ।
ल यस्तो
यद्यपि शेरबहादुर देउवाले चाहिँ कमाल गर्ने भएछन् है।
ए अँ
मैले अस्ति एउटा शङ्का गरेका थिएँ, जहाँ काङ्ग्रेसहरू झगडा जस्तो गर्छन् त्यहाँ चाहिँ गहिरो मित्रताको धागोमा उनिन्छन् भने त अब मेरो जिब्रोमा सरस्वती नै छ कि क्या हो, मलाई रिठे झाँक्रीले त लगाए होइन। भरे शेरबहादुरले खानपिनमा बोलाएर सबलाई ट्र्याकमा लिइसकेछन्।
हो र?
हो मिठो खानपिन, अब ब्लू लेभल ब्ल्याक लेभल के हुन्छ उनीहरूको, अहिले त रक्सी खाँदैनन् रे होइन।
अँ
काङ्ग्रेस भनेको झगडा नगरी काङ्ग्रेसको मित्रतै हुँदैन क्या। अलिअलि बाजाबाज गरेनन्, अरू चाहिँ त्यो अवस्थामा फुट्छन्, उनीहरू जुट्छन्। अब अहिले हेर्नु त गगनजीलाई, रवि लामिछाने चन्द्रमा दाहिने भए झैँ अदालतमा प्रभाव पार्न सक्ने, राजनीतिक परिस्थितिमा आफ्नो बसमा ल्याउन सक्ने पोजिसनमा छन्। अब उनले चाहिँ के गरिदिए भने रवि लामिछानेले अब देउवालाई आधिकारिकता दिलाउन पहिला पनि खोजे आउन सकेनन्। अब अहिले एटर्नी जनरल पनि उनकै इच्छा अनुसार, प्रधान न्यायाधीशज्यू पनि उहाँकै सदिच्छामा रोल नम्बर 1 भएर सम्माननीय हुनुभयो भन्ने कुरा आएको छ। र देउवाले म हिन्दू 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 भनेर भन्नुको कारण गगनलाई के यो गैर हिन्दू हो क्रिस्चियन हो भन्न खोज्या हो। र इन्ट्रेस्टिङ कुरो गगनको अनुहार चाहिँ दुध नुन खाएको कुखुरा चाहिँ झोक्राएको तपाईँले एउटा भिडियो हेर्नुभयो, जनआस्थाले हालेको छ। गगनलाई आफ्नो पार्टीको नेताभन्दा पनि ज्यादा स्नेह गर्ने, एकदमै भाइ जस्तो व्यवहार गर्ने घनश्याम भूषाल जो मोर इन्फर्मेटिभ र ट्यालेन्ट हुनुहुन्छ, उहाँले गगनजीलाई नै साक्षी राखेर के भन्नुभएको छ थाहा छ? सायद अब केही दिनमा काङ्ग्रेसको आधिकारिकता गगनजीको हातबाट खोसिएर देउवाजीको पल्टामा पुग्ला भन्नुभएको छ।
ए
भाषा यही नभनी भाव यही छ। अनि गगन बडो आत्तिया छन्, कागती निचोरिए जस्तो अनुहार छ।
होइन, तपाईँलाई त झुक्यायो दाइ, फेरि झुक्यायो भन्दैछन्। अनि गगन हिजो तपाईँलाई फेरि झुक्यायो नि दाइ।
के
त्यो दिन पनि हामीले विशेष महाधिवेशनको त्यो अर्ली मर्निङमा हामी आएर तपाईँसँग केही कुरा राख्न चाहन्थ्यौँ, तर सबै मिलिसकेको छ दाइ भनेर तपाईँलाई तपाईँका भाइहरूले झुक्याए। अहिले पनि सबै सेटिङ भइसकेको छ, सबै मिलिसकेको छ, अदालत मिलिसकेको छ भनेर तपाईँलाई झुक्याएका हुन् देउवाजी, नझुक्किनुहोस् भन्दैछन् त।
गगनलाई गगनका टिमले झुक्क्या, के अरे देउवालाई देउवाको टिमले झुक्क्याउनु खोजे पनि देउवा झुक्किँदैनन्। देउवा होसियार छन्, सजग छन्, हेर्दाबाट गरेर बोले पनि हडबडे छैनन्, होस्याङ्गे छैनन्, मनका बडा क्यालकुलेटिभ छन्। तर गगनलाई चाहिँ गगनको कुण्डली मण्डली गगनका भातखौरेहरूले नराम्रो छ फसाए। कसरी भन्नु न, उनीहरूले के चुक्ली लगाए, ए दाइ चुनावमा तपाईँ एक्लै गयो भने त्यो अमरेश के हो र, सेरो फेरो सबै तपाईँकै, सब जित्नुहुन्छ भनेर गलत रिपोर्टिङ गरे। गगनले आफ्नो इन्टेलिजेन्स पठाएर एक महिनादेखि स्थलगत अध्ययन गरे। उनलाई थाहा थियो रविले पठाउनेवाला छन् अमरेश, अमरेशको केही पनि छैन भन्ने झुटो रिपोर्टिङ दिए, जबकि भूगोल त बिग्रिसकेको थियो। नम्बर 1 त्यहाँ फ्लप खाए उनी। बरु काठमाडौँमा उठेको भए फेरि पनि जित्न बेर लाउँदैन थिए। पहिलो भुल उनको त्यहाँ उनको भातखौरे टिमको कारण उनी त्यहाँ फसे। गलत रिपोर्टिङले को डुबेको छ भन्ने। दोस्रो, शेरबहादुर देउवाले ए भाइ तिमी नै बन, आज महामन्त्री छौ, भोलि नियमित महाधिवेशनबाट तिमी नै आऊ सभापति, प्रधानमन्त्री नै तिमी नै हौ, मलाई अब चाहिएको छैन, नियमित महाधिवेशनसम्म कुरा भने।
कुर्दिएको भए देउवाका मान्छेले अन्तर्घात गरेर गगन र सर्लाहीमा हराउँदैन थिए र उनी प्रधानमन्त्रीको लाइनमा पनि हुन सक्थे, पार्टी सभापति पनि नियमित महाधिवेशनमा हुन्थे।
होइन, सुन, देउवाले ग्रेसफुल एक्जिट खोजेका थिए क्या, जसरी ओलीले एउटा ग्रेसफुल एक्जिट खोजिरहेका छन् अहिले होइन, कलङ्कको टिका लगाएर इतिहासमा कलङ्कको टिका राखिरहनुभन्दा एउटा ग्रेसफुल एक्जिट भयो भने त्यो राजनीतिको भनौँ न तपाईँको सेफ ल्यान्डिङ हुन्छ भन्ने सायद देउवाको सोच थियो त्यति बेला होइन। उनले शेखरलाई पनि पहिला हातमा लिएका थिए होइन, गगनलाई पनि उनले हातमा लिएकै हुन्, गगनहरू पनि त जदौ गर्न पुगेकै हुन् त होइन, इक्वल डिस्टेन्समा थिए।
इक्वल डिस्टेन्समा थिए,
तर तपाईँको रेगुलर महाधिवेशन गरेको भए गगन तपाईँले भने जसरी सभापति बन्न सक्थ्यो कि,
सभापति हुन्थे, चुनाव जित्थे, 100% थियो।
चुनाव पनि जित्थे, यत्रो लफडा हुँदैन थियो, ग्रेसफुल एक्जिट त मिल्थ्यो।
अब हेर्नुहोस्, अबको दुर्भाग्य
तर अहिले उनलाई ग्रेसफुल त्यो त्यत्रो अवस्थामा पनि होइन, अब शेरबहादुर देउवाको घर हान्न जाने को को भन्ने त अहिले उनीहरूले बोलिरहेका छन्, त्यस्तो समेत गर्यो। त्यसका बावजुद पनि उनी नेपाल आए कि। अब नेपाल किन आयो भन्दाखेरि इतिहासमा त्यो कलङ्कको टिका मेट्नको लागि आए जस्तो लाग्छ कि,
होइन, उनी मर्नै परे नेपालमै मर्छु, जल्नै परे नेपालकै घाटमा जल्छु भन्दै आएका हुन्, नेपालमै जान्छु भनेर आए।
जेलै जानु पऱ्यो नेपालमै जान्छु भनेर आए।
अर्को तपाईँकोतिर हो कि कता भरत जङ्गमले भनिरहनु भएको थियो, उमेरको तकाजाले गर्दा पनि उनलाई जेलमा उनले काटेका छैनन्, मारेका छैनन्, भ्रष्टाचार आदि इत्यादिमा उनलाई जेल बस्नु पर्दैन। अब त्यो पनि उनले बुझेका छन्, बाहिरै बसेर केस लड्छन्। शेरबहादुर सर के रहेर सर, यसो हेर्नु त, भएको घर जल्यो, परिवार उजाडियो, सबै आतङ्कित छन्। त्यो दिनको भयले गर्दा जसङ जसङ चारचोटि बिउजिन्छन् रे शेरबहादुर फ्यामिली। बुढेसकाल दुःखद भयो। तर एउटा कुरो, शेरबहादुरले राजाको कदर गरे हुन् है, राजाले त सकेनन् भनेर उनले पूर्व राजा भनेन, राजा भने। यसको गहिरो अर्थ छ म हिन्दू भनेर वैदिक सनातनी देखाए। यसमा पनि उनले ठुलो राजनीति गरेका छन्, यो पछि बुझ्छन् मान्छेले। र महत्त्वपूर्ण कुरा, गगनले कहाँ आफ्नो खुट्टामा आफै बञ्चर हाने भने, गगनले धैर्यताको बाँध नटुटाएको हुन्थ्यो भने तपाईँले भने जस्तै सभापति पनि हुन्थे, प्रधानमन्त्री पनि हुन्थे, चुनाव पनि जित्थे, सब कुछ हुन्थ्यो। अब स्टेफेन हकिङ्सले परिकल्पना गरेको टाइम मेसिनमा राखेर अदालतले नियमित महाधिवेशनतिर दिशा सोझाइदिएर नियमित महाधिवेशन गर्ने गरी आदेश दियो भने दिन्छ पनि, किनभने अदालतले त माग्ने अब काङ्ग्रेस महाधिवेशनको सक्कली हो नि त, प्रतिनिधिहरूको लिस्ट, त्यहाँ मरेका मान्छेको लिस्ट होला, पार्टी छोडेका मान्छेको लिस्ट होला, नक्कली मान्छे गएका होलान्। त्यहाँ म सुन्दैछु 40% भन्दा बढी महाधिवेशन प्रतिनिधि छैनन् अन्तिम दिन बन्द सत्रमा भन्ने बित्तिकै त्यो लेजिटिमाइज हुँदैन, नहुने बित्तिकै गगन काङ्ग्रेस भाङ्ग्रेस बन्छ, विशेष महाधिवेशन खारेज हुन्छ। नियमित महाधिवेशनमा जाँदा गगन थापा, विश्वप्रकाश शर्मा र प्रदीप पौडेल र यो अहिले सिङ्गो गगन काङ्ग्रेसको भाग्य र भविष्यको फैसला शेरबहादुर देउवा, शेखर कोइराला, पूर्णबहादुर खड्का, विमलेन्द्र निधि, प्रकाश शरण महत यिनीहरूले गर्नेछन्। र त्यतिखेर उनीहरूले आशीर्वाद दिएर लौ न त केटोले भुल गर, केन्द्रीय सदस्यसम्म बनाइदिउँ सम्म भन्यो भने यो हदै लिबरल रहेछ काङ्ग्रेस भन्ने बुझ्नुपर्छ। तर अब उनीहरू त्यति प्रजातान्त्रिक हुँदैनन्, किनभने उनीहरूलाई भौतिक राजनीतिक रूपमा सिद्धाउन खोज्ने गगनलाई फर्गिभ बट not फर्गेटको नेल्सन मण्डेलावादी सिद्धान्त समाएर गान्धीवादी भएर माफी दिएर अब फेरि गगनलाई नयाँ नेता चुन्लान् भन्ने मलाई चाहिँ लाग्दैन।
हस्, thank you very much.
Thank you so much.